आजको राशिफल। आज 2082 साल चैत महिनाको 19 गते बिहिबार रहेको छ। तदनुसार 2026 अप्रिलको 2 तारिकको मेषदेखि मीनसम्म 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, तपाईको कुन राशि हो, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। शुभ बिहानी, म जीवन नेउपाने यहाँहरूबीच उपस्थित भएको छु। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सकारात्मक रहोस्, ऊर्जावान बनोस्। भाग्य प्रतिशत कति रहनेछ, कुन क्षेत्र राम्रो, सबै कुराको हामी चर्चा परिचर्चा गर्नेछौँ। अरू केही नसके पनि कमसेकम हजुरहरूले दैनिक रूपमा पञ्चाङ्ग खण्ड मात्रै श्रवण गरेर दिनको सुरुवात गर्नुभयो भने पनि दिन एकदमै राम्रो हुनेछ, एकदमै सकारात्मक हुनेछ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरू सबैजनाले धैर्यताको साथमा कामहरू गर्दै हुनुहुन्छ भने पनि कमसेकम पञ्चाङ्ग खण्ड मात्र श्रवण गरेर दिनको सुरुवात गर्नुहोला। आज चैत महिनाको 19 गते रहेको छ, 2082 सालको बिहिबार आज रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान गुरु। तपाईले आज विशेष कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि हनुमानजीलाई स्मरण गर्नुहोला। हम हनुमते नमः यो मन्त्र जप्दै कार्यहरू सुरु गर्नुहोला, एकदमै राम्रो हुनेछ। 2026 अप्रिलको 2 तारिक रहेको छ। बिहान 5:56 भगवान सूर्य उदाउनुहुनेछ, बेलुका 6:21 अस्ताउनुहुनेछ। दिनमान रहेको छ 12 घण्टा 25 मिनटको, रात्रिमान रहेको छ 11 घण्टा 34 मिनटको। र आज विशेष रौद्र नाम गरेको संवत्सर, उत्तरायण, वसन्त ऋतु, चैत्र महिना चलिरहेको छ। चैत्र शुक्ल पक्षको आज पूर्णिमा तिथि रहनेछ 2 घडी 42 पला, बिहान 7:01 तदोपरान्त प्रतिपदा रहनेछ। बृहस्पतिबार रहेको छ। हस्त नक्षत्र 27 घडी 55 पला, ध्रुव नाम गरेको योग 20 घडी 14 पला, बव नाम गरेको करण सूर्य मीन राशिमा, देवगुरु मिथुन राशिमा र त्यस्तै गरेर आज चन्द्रमा रहनुहुनेछ कन्या राशिमा। कन्या राशिमा नै गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईको राशिका लागि आजको दिन कस्तो रहनेछ, आउनुहोस् चर्चा परिचर्चा हामी सामान्य गर्नेछौँ। मेष राशिका लागि आज सामान्य कार्य प्रणालीलाई सुधार गर्ने अवसर तपाईले पाउन सक्नुहुनेछ। तपाईले आफूलाई पनि सुधार गर्न सक्ने मौकाहरू पाउन सक्नुहुनेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। कार्यस्थलगत कुनै पनि काममा तपाईँ अलिकति माथि हुनुहुन्छ, आफूभन्दा आफ्नो अन्डरमा कुनै पनि काम गर्ने मानिसहरू हुनुहुन्छ भने सबैलाई खुसी गराउन सक्ने सम्भावना आज रहन सक्छ। समस्याको समाधान तपाईँले सहजै निकाल्न सक्नुहुनेछ। विशेष गरेर केही दिनको उत्तरार्धको समयमा बोलीको नकारात्मक प्रभाव पनि पर्न सक्छ। बोल्दाखेरि अलिकति विचार पुर्याउनु होला। शत्रुवर्गबाट अलिकति बच्नुहोला। आजको दिनको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। धन्वन्तरी भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 62%। वृष राशि, तपाईको वृष राशि हो भने आज सृजनात्मक क्षेत्रमा हुनेहरूका लागि, कृषि क्षेत्रमा हुनेहरूका लागि, वाणिज्य क्षेत्रमा हुनेहरूका लागि राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा पनि राम्रो रहन सक्छ। आत्मसम्मान मिल्नेछ। कलाकारितामा हुनुहुन्छ, कलाकार हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। आज भाग्य प्रतिशत रहेको छ 89%। कुरा गरौँ मिथुन राशि। तपाईको मिथुन राशि हो भने घर परिवारको साथ र सहयोग तपाईलाई राम्रो मिल्न सक्छ। आत्मसम्मान मिल्नेछ। घरमै बसेर राम्रा कार्यहरू तपाईले आज सम्पन्न गर्न सक्नुहुनेछ। व्यक्तिगत विकासका लागि तपाईले विशेष कामहरू गर्न पाउनुहुनेछ। शुभ अङ्क आजको लागि रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। अन्नपूर्ण मातालाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत आजको लागि रहेको छ 89%। कर्कट राशि, कर्कट राशिका लागि आज सामान्य राम्रा समाचारहरू तपाईले सुन्न पाउनुहुनेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने एकदमै राम्रो तपाईको दिन हुन सक्छ। लेखन मिडिया क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो, भाइ दाजुभाइको साथ र सहयोग राम्रो मिल्नेछ। निर्णय क्षमतामा पनि वृद्धि हुन सक्छ। तपाईको जिज्ञासा, तपाईको मनमा भएका प्रश्नहरू आज समाधान पाउनेछन् ती प्रश्नहरूले। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। सरस्वती मातालाई स्मरण गर्नुहोला, तपाईको आजको दिन राम्रो हुनेछ। भाग्य प्रतिशत आज 91% रहनेछ। सिंह राशि, तपाईको सिंह राशि हो। सिंह राशि हेर्ने गर्नुभएको छ भने सानातिना कुरामा तपाई अलिकति अमूल्य समयहरू खर्च गर्नुहुनेछ। पारिवारिक सम्बन्धहरू राम्रै हुनेछ। आर्थिक सोच परिपक्व हुनेछ र सामान्य आज केही वस्तुहरू हराउन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। विचार पुर्याउनुहोला। आर्थिक दृष्टिकोणले दिनको उत्तरार्धको समय तपाईको लागि राम्रो हुन सक्छ। शुभ अङ्क आजको लागि रहेको छ 1 अङ्क।
शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आज तपाईँले गणेशजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। कन्या राशि। कन्या राशिका लागि आज व्यक्तिगत विकासका लागि आफ्नै विशेष कामहरू गर्न पाउनुहुनेछ। आज तपाईँकै राशिमा चन्द्रमा आज पनि गोचर गरिरहनु भएको छ। अरूको साथ र सहयोग मिल्नेछ। अनुशासन तपाईँको राम्रो हुनेछ। तपाईँले सबैलाई प्रसन्न गराउन सक्नुहुनेछ। कवि हुनुहुन्छ, कुनै पनि लेखहरू लेखिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो हुनसक्छ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क, शुभ रङ रहनेछ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण उत्तर दिशा। भगवान नारायणलाई नै स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 89%। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज मानसिक रूपमा अत्यन्तै थकित हुनुहुनेछ। विश्रामको जरुरत पर्न सक्छ। टाउकोसँग सम्बन्धित समस्याहरू छ, टाउको दुख्ने समस्या या चाहिँ नसाहरूसँग सम्बन्धित समस्याहरू छ भने अलिकति खानपिनमा विचार पुर्याउनु होला। टाढाको यात्राहरू गर्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याउनु होला। आज बढी खर्च हुन सक्ने सम्भावनाहरू रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय जप्नुहोला। भाग्य प्रतिशत रहेको छ 66%। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज तपाईँले जुन कार्य गरिरहनु भएको छ त्यो कार्यक्षेत्रलाई अझ विस्तार गर्न सक्ने सम्भावनाहरू रहेको दिनका रूपमा रहेको छ। लक्ष्य प्राप्तिका लागि तपाईँले धेरै सङ्घर्ष गर्नु पर्दैन, सहजै तपाईँले लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ। इच्छा भए अनुसारका कार्यहरू तपाईँले गर्न पाउनुहुनेछ। उत्साह उमङ्गमा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान इन्द्रलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशतको कुरा गर्ने हो भने आजको भाग्य प्रतिशत रहेको छ 75%। धनुराशि। तपाईँको धनुराशि हो भने आज सामान्य विदेशमा हुनुहुन्छ भने एकदमै दिन राम्रो हुनसक्छ। विदेशमा रहेर विद्यार्थीवर्गका लागि एकदमै राम्रो, जिम्मेवारीहरू बढ्नेछ। मेहनत गरे अनुसारको प्रतिफल राम्रै पाउन सक्नुहुनेछ। लक्ष्य प्राप्तिका लागि तपाईँले त्यति धेरै सङ्घर्ष गर्नु पर्दैन। दाजुभाइसँगको सम्बन्धहरू नराम्रो छ भने पनि आज राम्रो हुनसक्छ। तपाईँ अलिकति झुकेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 67%। कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज ज्ञान बढ्ने दिनका रूपमा रहेको छ। ज्ञान तपाईँले हासिल गर्न पाउनुहुनेछ, विशेष कुराहरू सिक्न पाउनुहुनेछ, नयाँ अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले पनि आजको दिन एकदमै राम्रो रहन सक्छ। विदेशमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। दत्तात्रेय भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 79%। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज सामान्यतया तपाईँले जान्नुभएको कुराहरू को घरद्वारा तपाईँले विशेष लाभहरू लिन सक्नुहुनेछ। पुराना विषयहरू, पुराना सकिएका विषयहरू पनि पुनः बल्झिन सक्नेछन्। अलिकति शत्रुवर्गबाट तपाईँ बच्नुपर्ने स्थितिहरू बन्न सक्छ। जोखिमपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आज सतर्कताका साथमा कामहरू गर्नुहोला। फलामसँग सम्बन्धित काम गर्नेहरूका लागि पनि अलिकति विचार पुर्याएर काम गर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ कालो रङ। आज काल भैरवलाई नै स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 62%। मीन राशि। मीन राशिका लागि आज साझेदारी व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ भने राम्रो रहन सक्छ। दाम्पत्य सुखमा पनि वृद्धि हुनेछ। सहकार्य गर्ने तपाईँले अवसर पाउन सक्नुहुनेछ। विश्वास, कसैलाई विश्वास गर्नुभएको छ भने विश्वासघात हुन सक्छ। अलिकति विचार पुर्याउनुलाई दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा हुनेहरूका लागि सामान्य मात्रै रहन सक्छ। बोल्दाखेरि अलिकति विचार पुर्याउनु होला। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा। लक्ष्मी मातालाई स्मरण गर्नुहोला। 88% तपाईँको राम्रो रहेको छ। पक्कै पनि हामीले राम्रा कुराहरूलाई विशेष जानकारी दिन्छौँ र नराम्रा कुराहरू पनि राम्रो भन्नका लागि हजुरहरूका लागि हामीले भगवानलाई स्मरण गर्नुहोस् भनेर हजुरहरूलाई जानकारी दिँदै आएकै छौँ। आफ्नो बारेमा डिटेल्समा हेर्नको लागि चाहिँ हजुरहरूले अनलाइनका मार्फतबाट अहिले 50% हामीले डिस्काउन्टसहित हेरिदिइरहेकै छौँ। हजुरहरूले टाइम लिएर टाइम बुकिङ गरेर आएर हेराउन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहानको समय 5:56 मिनटबाट 7:29 मिनटसम्मको समय शुभ रहनेछ। 7:29 मिनटबाट 9 बजेर बिहान 2 मिनटसम्मको समय रोग समय रहनेछ। बिहान 9:02 मिनटबाट 10:35 मिनटसम्म उद्वेग समय रहनेछ। बिहान 10:35 मिनटबाट 12:08 मिनटसम्म चर समय, 12:08 मिनटबाट 1 बजेर दिउँसो 41 मिनटसम्म लाभ समय, दिउँसो 1:41 मिनटबाट 3:14 मिनटसम्म अमृत समय रहनेछ भने 3:14 मिनटबाट 4:47 मिनटसम्म काल समय, 4:47 मिनटबाट 7:47 मिनटसम्मको समय शुभ समय र 7:47 मिनटबाट 9:13 मिनटसम्म अमृत समय, 9:13 मिनटबाट बेलुकाको 10:39 मिनटसम्म चर, 10:39 मिनटबाट रात्रि 12:05 मिनटसम्म रोग समय, रात्रिको 12:05 मिनटबाट 1:31 मिनटसम्म रात्रिको समय काल समय चल्नेछ भने 1:31 मिनटबाट 2:57 मिनटसम्म लाभ समय रहनेछ। त्यस्तै गरेर रात्रिको 2:57 मिनटबाट बिहान 4:23 मिनटसम्म उद्वेग समय र बिहान 4:23 मिनटबाट 5:49 मिनटसम्म शुभ समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै सबैको दिन सुखद रहोस्, आनन्दमय व्यतीत होस् भन्दै म पनि बिदा माग्दछु। ओम ध्याये नित्यं महेशं रजतग्रणिभं चारुचन्द्रावतंसं रत्नाकल्पज्वलङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातस्तुतममरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभैरं पञ्चवक्त्रं त्रिनेत्रम्।